चुनावमा धाँधली हुन सक्ने भएकाले बाकस एकछिन पनि आँखाबाट ओझेलमा पर्न दिन नहुने एमाले अध्यक्ष केपी ओलीको भनाई। ओलीको विशेषता नै टुक्का हान्ने र काम गर्ने आफूहरूको काम भएको कांग्रेसका प्रवक्ता प्रकाश शरण महतको दावी। गाउँमा आएको सिंहदरबारको अधिकार काठमाडौँ फर्काउने प्रवृत्ति विरुद्ध गठबन्धन बनेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। विप्लव नेतृत्वको नेकपा विभाजित, बास्तोलाको नेतृत्वमा नेकपा बहुमत पार्टी गठन। चुनावले पेट्रोल डिजलको खपत दोब्बर भन्दा बढी, इन्धन खपतमा नयाँ रेकर्ड कायम, निगमको घाटा पनि बढ्ने। सर्वोच्च अदालतमै बढी विकृति रहेको काम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको भनाई। बैतडीमा गाउँपालिकाका अध्यक्षका उम्मेद्वार प्रहरी नियन्त्रणमा। स्थानीय निर्वाचन जनताको सर्वोच्चतालाई स्थापित गर्ने अवसर भएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। भिजन भएको युवा आफ्नो टिममा आउनका लागि काठमाडौँका मेयरका उम्मेद्वार केशव स्थापितको आग्रह। काठमाडौँ 32मा सत्ता गठबन्धनको तालमेल, वडाध्यक्ष एकीकृत समाजवादीलाई। कक्षा 12 को परीक्षा केन्द्र तोकियो। धनुषामा राप्रपाका उम्मेद्वार खुटिए। अभिनेता राजेश हमालले साइन गरे नयाँ फिल्म मायाको माया। र रुसको सुरक्षाका लागि युक्रेनमा सैन्य कारवाही आवश्यक रहेको पुटिनको भनाई। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभर के के भए तपाईहरूका लागि मुख्य मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुभएको छ भने पनि आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ यदि भने रेगुलर, अनि आज पहिलो पटक हेर्नुहुन्छ भने फर्स्ट टाइम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला र ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.samacharparty.com लगन गर्न पनि र हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। चुनावमा धाँधली हुन सक्ने भएकाले बाकस एकछिन पनि आँखाबाट ओझेलमा पर्न दिन नहुने केपी ओलीको भनाइ शीर्षकमा रहेको यो जानकारीबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावमा धाँधली हुन सक्ने जिकिर गर्नुभएको छ। पोखरामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले बाकस एकछिन पनि आँखाबाट ओझेलमा पर्न दिन नहुने बताउनु भएको हो। एमाले शान्तिको पक्षमा रहेको र शान्तिपूर्ण ढंगबाट नै जनताले दिएको मतको पक्षमा रहेको उल्लेख गर्दै ओलीले नतिजा नआएसम्म नेता कार्यकर्ताले आँखा झिमिक्क पार्न समेत नहुने बताउनुभयो। उहाँले पाँच दलीय गठबन्धन भोटले जित्ने नभइकन मतपत्र च्यात्ने, चपाउने र निल्ने रणनीतिमा रहेको जिकिर पनि गर्नुभयो। के के गर्न सकिन्छ, नचाहिने जति छन् त्यही त्यही गर्छन्। सिन्धुपाल्चोकको सभामा एउटा माओवादीको नेताको भाषण युट्युबमा छ। सबै अस्त्र प्रयोग गर्ने, कब्जा गर्ने र आफ्ना मान्छेलाई मात्रै प्रवेश गराएर जसरी पनि जित्ने भनेर भाषण गरेको छ। ओलीले भन्नुभयो, हामी शान्तिको पक्षमा छौँ, शान्तिपूर्ण ढंगबाट जनताको मत दिने पक्षमा छौँ। कसैले शान्ति सुव्यवस्थामा खलल पुर्याउन खोज्छ भने बाकस एकछिन पनि आँखाबाट ओझेलमा पर्न दिन हुँदैन। उहाँले आफूले शास्त्रको कुरा गर्दा विपक्षीले उखान टुक्का भनेर नबुझेर टिप्पणी गरेको पनि बताउनुभयो। नेपाली कांग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन विरुद्ध भ्रम फैलाएको आरोप लगाएको छ। कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा भएको पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर प्रकाश शरण महतले गठबन्धनकै कारणले एमाले चुनाव हार्ने अवस्था देखिएपछि अध्यक्ष केपी शर्मा ओलीले भ्रम फैलाउन थालेको आरोप लगाउनुभयो। एमाले अध्यक्ष ओलीले केही ज्योतिषहरूको भनाई भन्दै आउँदो असार 17 गतेपछि गठबन्धन भत्कने जिकिर गर्दै आउनु भएको छ। पत्रकार सम्मेलनमा प्रवक्ता महतले गठबन्धनले चुनावमा शानदार जित निकाल्ने र लामो समयसम्म सहकार्यमै रहने जिकिर गर्नुभयो। चुनाव हार्ने देखेपछि ओलीले अनेक गलत हल्ला फैलाएर मतदाताहरूमा मनोवैज्ञानिक रूपमा प्रभाव पार्न खोजेको महतको आरोप छ। ओलीको विशेषता भनेकै मनोरञ्जन दिने, उखान टुक्का जोड्ने र हँसाउने हो। नेपाली जनता सरल सिधा छन्। उहाँको विशेषता काम होइन कुरा हो। कुरा गर्नेसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ, महतोले भन्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको अवस्था परिवर्तनका लागि आफूहरू गठबन्धन बनाएर चुनावमा होमिएको बताउनु भएको छ। सोमबार चुनावी सभालाई सम्बोधन गर्न कालीकोट पुग्नु भएका उहाँले देश संघीयता, लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षताका साथ अगाडि बढेको बताउँदै अब जनताको अवस्थामा परिवर्तन गर्न आफूहरू केन्द्रित भएको बताउनुभयो। उहाँले प्रतिगमन विरोध, प्रतिक्रान्ति विरोधी, संविधान कुल्चने दुष्प्रयास गर्ने ओली प्रवृत्तिका विरुद्ध गठबन्धन बनेको पनि प्रश्न पार्नुभयो। देशका दलित, आदिवासी, जनजाति र महिला सबैले पाएको पहिचान उल्ट्याउने, गाउँ गाउँमा पुगेर सिंहदरबारको अधिकार फेरि फर्काएर काठमाडौँ नै लैजाने षड्यन्त्र भएको कारणले यसलाई परास्त गर्नका लागि गठबन्धन निर्माण गरिएको उहाँको तर्क थियो। उहाँले संविधानको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने, देशमा समाजवादीको आधार तयार पार्ने, समाजवाद उन्मुख संविधान कार्यान्वयन गर्ने गठबन्धनको मूल उद्देश्य भएको पनि स्पष्ट पार्नुभयो। पार्टीका महासचिव नेत्रविक्रम चन्द समूह संसदवादमा फस्न लागेको भन्दै असन्तुष्ट पक्षले नेकपा बहुमत पार्टी गठन गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नयाँ पार्टी गठन गरेको जानकारी दिएको हो। पार्टीको संयोजक नेकपाका असन्तुष्ट समूहका नेता धर्मेन्द्र बास्तोला रहेको जानकारी गराइएको छ। कतिपय केन्द्रीय सदस्यहरूलाई एमालेको चुनाव चिन्हबाट चुनाव लडाएर पार्टीलाई संसदीय व्यवस्थामा फसाउने षड्यन्त्र भइरहेको र त्यसलाई अस्वीकार गर्दै आफूहरूले नयाँ पार्टी गठन गर्नु परेको संयोजक बास्तोलाले बताउनुभयो। उहाँले भन्नुभयो, महासचिव विप्लव समूहले कतिपय केन्द्रीय सदस्यहरूलाई नै एमालेको चुनाव चिन्ह लिएर चुनावमा उठाउने जस्तो संसदवादमा लालयित भएपछि हामीहरूले जनवादी क्रान्ति सम्पन्न गर्ने लक्ष्यलाई निरन्तरता दिँदै नयाँ पार्टी गठन गर्ने निष्कर्षमा पुगेका हौं। यो पार्टीको मूल कार्यनीति भनेको वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्नु हो। त्यसका लागि हामीले समृद्ध र स्वाधीनताको नारालाई अगाडि सारेका छौं। केपी ओली प्रचण्डले लिएको बाटोबाट देशमा जनवादी क्रान्ति सम्पन्न नहुने देखेपछि हामीहरूले बहुमतले विप्लवलाई छाडेर नयाँ पार्टी बनाएका हौं। जनताबाट लिएर जनतालाई नै दिने, तथ्यबाट सत्यको खोजी गर्ने, अनुसन्धान नगरी नबोल्ने, जनतासँग माछा र पानीको सम्बन्ध कायम गर्ने माओवादी नीतिमा आफूहरू प्रतिबद्ध रहेको पनि पार्टीले जनाएको छ। स्थानीय तहको निर्वाचनका कारण देशैभर पेट्रोलियम पदार्थको खपत उच्च दरमा बढेको छ। दलहरूको भड्किलो प्रचार र चुनावी मोटरसाइकल र्याली लगायतका कारणले यही चुनाव माहौलमा नेपालमा इन्धनको खपतको नयाँ रेकर्ड राखेको हो। पेट्रोल र डिजलमा प्रति लिटर उच्च दरमा घाटा खेपिरहेको निगमलाई यसले थप दबावमा पारेको छ। चुनावी प्रचार प्रसारका कारण दैनिक 2.75 अर्ब रुपियाँसम्मको इन्धनमा खर्च भइरहेको नेपाल आयल निगमले जनाएको छ, जुन खपत सामान्य दिनको भन्दा निकै धेरै हो। निगमका प्रवक्ता विनितमणि उपाध्याय चुनावी प्रचार प्रसार तीव्र हुँदै गर्दा इन्धनको खपतको पनि नयाँ रेकर्ड बनाएको दावी गर्नुहुन्छ। 19 वैशाखमा डिजल र पेट्रोलको बिक्री नयाँ रेकर्ड कायम भएको निगमले जनाएको छ। सो दिन एकै दिन 10,400 किलोलिटर डिजल र 4,910 किलोलिटर पेट्रोल बिक्री भएको जनाइएको छ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले जिल्ला र उच्च अदालतमा भन्दा पनि सर्वोच्च अदालतमै बढी विकृति रहेको बताउनु भएको छ। कानून दिवसका अवसरमा सोमबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कार्कीले यसको सुधार गर्न जरुरी रहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, न्यायपालिकाका विकृति र जिल्ला र उच्च भन्दा पनि सर्वोच्च अदालतमै विकृति बढेको छ। यसको कारक सबै सामु छर्लङ्ग रहेको छ। यसको सुधार गर्नु जरुरी छ, तर न्यायाधीशले चाहेर मात्र पनि सुधार गर्न नसकिने रहेछ। उहाँले सर्वोच्च अदालतले पेशीका लागि सुरु गरेको गोला प्रथामा शंका नगर्न पनि आग्रह गर्दै यो पारदर्शी र विश्वसनीय रहेको बताउनुभयो। बैतडीको डिलासैनी गाउँपालिकाको अध्यक्षका उम्मेद्वार लोकेन्द्र राणालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पुचौडी बहुमुखी क्याम्पसका प्राध्यापक रामदत्त जोशीमाथि कुटपिट गरेको आरोपमा प्रहरीले अध्यक्षका उम्मेद्वार राणालाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता लोकेन्द्र जोशीका अनुसार अध्यक्षका उम्मेद्वार राणा र घाइते भएका जोशी पक्षबीच गोकुलेश्वर प्रहरी चौकीमा छलफल भइरहेको बताइएको छ। घटनाको बारेमा जानकारी लिन राणालाई नियन्त्रणमा लिएको उहाँको भनाइ छ। अर्थमन्त्री जनार्दन शर्माले आसन्न स्थानीय निर्वाचन प्रतिगामी र प्रगतिशील शक्तिबीचको लडाईँ भएको बताउनु भएको छ। शर्माले विशेष अपील जारी गर्दै निर्वाचन सत्य र झुटबीचको संघर्ष भएको बताउँदै उत्साहपूर्वक मतदानमा सहभागी हुन आग्रह गर्नुभएको हो। उहाँले भन्नुभएको छ, तपाईहरूको हरेक एक मतले राष्ट्रको स्वाधीनता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, संविधान र लोकतन्त्रको रक्षा, सामाजिक न्याय सहितको समृद्धको एजेन्डा संस्थागत गर्न निर्णायक भूमिका खेल्नेछ। वैशाख 30 गते 753वटै पालिकामा जनताका असली प्रतिनिधि चयन गर्ने ऐतिहासिक दिन मात्र नभएर निर्वाचन जनताको सर्वोच्चतालाई स्थापित गर्ने महत्वपूर्ण माध्यम र अवसर भएको पनि उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता समेत रहनुभएका शर्माले भन्नुभयो, स्थानीय तहहरूमा सामान्य सरकार होइन, यी त स्थानीय लोकतन्त्र, स्थानीय विकास, स्थानीय सेवा प्रवाह र स्थानीय शासनमा केन्द्रबिन्दु रहेका हुन्छन्। उहाँले स्थानीय तहको निर्वाचनमा संघीय संरचनामा संघीयताको लाभ जनतालाई प्रत्यक्ष रूपमा अनुभूत गराउने प्रस्थान बिन्दु पनि भएको बताउनुभयो।
नेकपा एमालेका तर्फबाट काठमाडौँ महानगरको मेयरका उम्मेद्वार दिनुभएका केशव स्थापितले आफू विजयी भएमा योजना भएका मानिसहरूलाई आफ्नै टिममा समावेश गर्ने बताउनु भएको छ। सोमबार उहाँले हरेक क्षेत्रमा काम गर्नका लागि भिजन भएकाहरूलाई आवश्यक पर्ने भएकाले र यो योजना युवा पुस्तामा मात्रै रहेकाले युवालाई आफ्नो टिममा समावेश गरेर विकासका कार्यक्रमलाई अगाडि बढाउने बताउनुभयो। मेयरका उम्मेद्वार स्थापितले युवामा पनि महिला भ्रष्टाचारका गतिविधि गरेको नदेखेको भन्दै उनीहरूलाई आफ्नो टिममा समावेश गरेर काम गर्ने उल्लेख गर्नुभयो। उहाँले भिजन भएका युवाहरूलाई आफ्नो टिममा आउनका लागि समेत आह्वान गर्नुभयो। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 मा सत्ता गठबन्धनका प्रमुख तीन दलले चुनावमा सहकार्य गर्ने निर्णय गरेका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले सहकार्य गर्ने निर्णय गरेका हुन्। वडा अध्यक्षकी उम्मेद्वार एकीकृत समाजवादीकी सीता कणेल पराजुली सत्ता गठबन्धनको आधिकारिक उम्मेद्वार बन्नु भएको छ। यस्तै महिला सदस्यकी उम्मेद्वार एकीकृत समाजवादीका सरिता खनाल, खुल्ला सदस्यमा नेपाली कांग्रेसका सुभाष रिमाल र रुद्र कुमार लाकोल गठबन्धनको आधिकारिक उम्मेद्वार बनेको जनाइएको छ। कांग्रेस वडा सभापति सुभाष चन्द्र पराजुली, माओवादी केन्द्रका संयोजक रामसुन्दर श्रेष्ठ र एकीकृत समाजवादीकी वडाध्यक्ष सीता कणेल पराजुलीले चुनावी तालमेल सम्बन्धी प्रतिबद्धतामा सोमबार हस्ताक्षर गरेका हुन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जेठ 16 गतेदेखि सञ्चालन हुने कक्षा 12 को वार्षिक परीक्षाको परीक्षा केन्द्र निर्धारण गरेको छ। राष्ट्रिय परीक्षा बोर्डको 23 गते बसेको बैठकले परीक्षा केन्द्र निर्धारण गरेको बोर्डले जनाएको छ। बोर्डले सूचना जारी गर्दै परीक्षार्थीहरूलाई बोर्डको वेबसाइटमा परीक्षा केन्द्र बारेमा विस्तृत रूपमा हेर्न सूचीकृत गरेको छ। साथै बोर्डका प्रदेश परीक्षा व्यवस्थापन कार्यालय एवं शाखा कार्यालयहरूले समेत आफ्नो क्षेत्रमा भित्र रहेका विद्यालयहरूलाई जानकारी गराउन समेत अनुरोध गरेको छ। जेठ 16 गतेदेखि 26 गतेसम्म बिहान 8 देखि 11 बजेसम्म सञ्चालन हुने परीक्षामा करिब 4 लाख विद्यार्थीहरू सहभागी हुने राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। स्थानीय तहको निर्वाचनमा धनुषा र रुकुम पश्चिममा आफ्नो पार्टीका उम्मेद्वारमाथि आक्रमण भएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आपत्ति जनाएको छ। प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले सोमबार विज्ञप्ति जारी गर्दै धनुषा जिल्लाको सबैला नगरपालिका वडा नम्बर 4 का राप्रपाका वडा सदस्यका उम्मेद्वार शमसुल राइन मियामाथि नेकपा एमालेबाट सांघातिक हमला भएको भन्दै निन्दा गर्नुभएको हो। मियामाथि एमाले उम्मेदवारी फिर्ता लिन दबाव दिएको र मियाले पार्टीको पक्षमा दृढतापूर्वक प्रचार गर्ने अडान लिएपछि उनीसहित परिवारका 7 जना सदस्यमाथि सांघातिक हमला भएको विज्ञप्तिमा उल्लेख छ। घटनामा संलग्नलाई पक्राउ गरी कडा कारबाही गर्न र घाइतेको उपचारको प्रबन्ध गर्न पनि राप्रपाले माग गरेको छ। अभिनेता राजेश हमाल अब सक्रिय रूपमै फिल्म अभिनयमा कमब्याकको तयारीमा रहेका छन्। उनलाई फिल्मको प्रस्ताव गर्नेको ओइरो त छनै छ, हिजो आज केही चुजी समेत हुन थालेका छन्। गत शनिबार हमाल नयाँ फिल्म मायाको मायामा अनुबन्धित भए। यो फिल्मको मुख्य भूमिकामा यसअघि नै आना शर्मा र अनुप विक्रम साई अनुबन्धित भइसकेका छन्। फिल्ममा हमालको समेत मुख्य भूमिका हुने जनाइएको छ। रोहित करण वैद्यले निर्देशन गर्न लागेको फिल्मको 2 साता अघि ललितपुरस्थित कार्यविनायक मन्दिरमा मुहुर्त गरिएको हो। वैशाख 30 गते हुने स्थानीय तहको चुनावपछि छायाङ्कन सुरु हुन लागेको फिल्मबारे थप खुलाइएको छैन। सुरुमै सौगात मल्ललाई अप्रोच गरिए पनि अन्ततः हमाल नै निश्चित भएको निकट स्रोतले जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले देशको सुरक्षाका लागि युक्रेनमा विशेष सैन्य कारबाही आवश्यक भएको बताउनु भएको छ। विजय दिवसका अवसरमा राजधानी मस्कोमा रेड स्क्वायरमा भएको समारोहमा पुटिनले रुसले सहफ समयमा सहफ निर्णय गरेको दावी गर्नुभएको बीबीसीले जनाएको छ। पुटिनले युक्रेनमाथि भइरहेको आक्रमणको निर्णय स्वतन्त्र, बलियो र सार्वभौम राष्ट्रका लागि सही निर्णय गरेको जिकिर गर्नुभएको छ। रुसी सेनालाई सम्बोधन गर्दै पुटिनले आफूहरू रुसको सुरक्षाका लागि लडिरहेको बताउनुभयो। रुसले युरोपलाई निष्पक्ष समाधान खोज्नका लागि अपील गरेको तर युरोपले रुसको कुरा सुन्न नचाहेको पनि पुटिनले बताउनुभयो। युरोपले डोनबास क्षेत्रमा आक्रमण गर्न योजना बनाएको र त्यो रुसका लागि खतरा रहेकाले अहिलेको सैन्य कारबाही डोनबास क्षेत्रमा केन्द्रित गरेको पनि उहाँले बताउनुभयो। पुटिनले आफ्नो भाषणमा कुनै ठूलो घोषणा भने नगर्नु भएको बीबीसीले जनाएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्नुहोला र पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।